हेलो है, गुड मर्निङ सबैजनालाई। I hope सबैजना वेल नै हुनुहुन्छ होला, फाइन नै हुनुहुन्छ होला होइन। राम्रो वेल हुनु भने पनि राम्रो हुँदै जानु होला, मेरो शुभकामना छ होइन। अनि आजको भिडियो चाहिँ म तपाईँहरूलाई के सम्बन्धी बताउन चाहन्छु भने चाहिँ मेरो यो लाइफमा क्या मैले चाहिँ अब हुन्छ नि कतिपय कुराहरू अब मैले भोग्दै भोग्दै आएँ होइन। कतिपय कुराहरूमा मैले अझै भोग्नु छ होला, या त कतिपय कुराहरूमा मैले अझै सिक्नु पनि छ। हुन त यो सिक्ने सिकाउने क्रम भनेको क्या जन्मदेखि चाहिँ होइन नमरिन्जेलसम्म हुन्छ अरे होइन। त्यही भएर मलाई चाहिँ लाग्छ कतिपय कुराहरूमा चाहिँ मैले सिक्नु नै छ होइन। अब त्यस्तै हो। अब र आज चाहिँ मैले मेन पोइन्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो छोरी मान्छेहरू चाहिँ क्या इन्डिपेन्डेन्ट हुनु चाहिँ एकदमै एकदमै जरुरी रहेछ क्या। इभन आफ्नो हस्बेन्ड चाहिँ मानिलिउँ कमाउने नै भए पनि, जस्तो अब हस्बेन्ड एक्टिभै भए पनि आफू पनि कमाउने चाहिँ हुनुपर्ने रहेछ होइन। त्यस्तो कुराहरूमा जस्तो मानिलिउँ हस्बेन्डको कमाइले चाहिँ घर खर्च चलेर पनि ब्याङ्क ब्यालेन्स नै हुन्छ भने पनि है, हस्बेन्डको कमाइ मानिलिउँ 5-6 लाखै महिनाको भए पनि होइन, तपाईँको अब 5-6 लाख भयो भने त मानिलिउँ 30-40 हजारले तपाईँको घर खर्च चल्यो भने पनि बाँकी रकमहरू तपाईँले मानिलिउँ ब्याङ्क ब्यालेन्स गर्नु पाउनुभयो भने पनि इभन 1 लाखै तपाईँको खर्च भयो भने पनि बाँकी रकम 3 लाख कमाउनु हुँदैछ अरे हस्बेन्डले, तपाईँको हस्बेन्डले मानिलिउँ होइन। अनि 1 लाख रुपियाँ घर खर्च गर्दै हुनुहुन्छ, 2 लाख रुपियाँ बचत गर्दै हुनुहुन्छ भने नि, तर त्यो पनि तपाईँलाई चाहिँ हुँदैन रहेछ क्या। लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भने हस्बेन्डले जति धेरै नै कमाए पनि तपाईँ पनि इन्डिपेन्डेन्ट हुनु चाहिँ एकदमै जरुरी हुँदो रहेछ। किन यस्तो कुरा गर्दै हुनुहुन्छ होइन? आखिर हस्बेन्डको कमाइ वाइफकै हो, मन मिल्यो भने होइन। अब मन मिलेपछि त अब हस्बेन्डको कमाइ वाइफकै हो, वाइफको कमाइ हस्बेन्डकै हो, किन यस्तो कुरा गर्दै हुनुहुन्छ भन्नुहुन्छ होला होइन। किनभने होइन मलाई चाहिँ अब मेरो लाइफ भोगे अनुसार मैले यो कुराहरू सेयर गर्न चाहन्छु होइन। र लाइफमा अब सबै कुराहरू म एकैजनाले त भोग्दिनँ होइन। मैले कुनै कुरा भोगिरहेको होला या त कुनै कुरा तपाईँहरूले भोगिरहेको होला, डिफ्रेन्ट टाइपले भोगिरहेको हुन्छौँ होइन। किनकि अब सबैको हस्बेन्ड एकै प्रकारको पनि हुँदैन, कसैको हस्बेन्ड बुझ्जकी हुन्छ, कसैको हस्बेन्ड अबुझ हुन्छ होइन। या त कसैको अब हस्बेन्ड बुझ्ने भए पनि वाइफ बुझ्ने भए पनि फ्यामिली मेम्बर्सहरू अबुझ भइदिन्छ होइन। सबै कुराहरूमा भर पर्छ, अब एउटै कुरामा नै भर पर्छ भन्ने हुँदैन। र म चाहिँ अब मेरो कुरालाई स्टार्ट गर्न चाहन्छु है, let's go. ल हेर्नुहोस् है, अब यस्तो हुन्छ, अब मेरो हस्बेन्डले मानिलिउँ अब महिनाको मजाले नै कमाएर ब्याङ्क ब्यालेन्स नै गर्ने पैसा मलाई पुगे पनि होइन, अब मेरो हस्बेन्ड स्वस्थ भइन्जेल उहाँले काम गर्नुहुन्छ, कमाउनुहुन्छ, उहाँको यताउता गर्नुहुन्छ नि। यदि इनकेस अब उहाँ बिरामी भइदिनु भयो होइन, अलिकति उहाँ असक्षम भइदिनु भयो, एक्कासी उहाँको फिजिकल हेल्थ अलिकति बिग्रियो भने हस्बेन्डले गर्दा घर खर्च चलिरहेको हुन्छ नि त होइन। अनि हस्बेन्डले गर्दा घर खर्च मात्र होइन, मेरो बेबीको अनि पुरै होइन सासूको ससुराको पुरैको एउटा पेट होइन खाने भाँडोदेखि लिएर लाउने कपडादेखि लिएर अनि यसो ओत लुकाउने, यसो छानो उयो गर्ने, घर खर्चदेखि लिएर होइन, मतलब घरदेखि लिएर सबै सजाउने कुराहरू सबै उहाँकै खर्चले चलिरहेको हुन्छ नि त। अनि म मानिलिउँ हाउसवाइफ मात्र भएर बसेँ, म कुनै क्षेत्रमा एक्टिभै छुइनँ भने कस्तो हुन्छ भने तपाईँको लाइफमा एक दिन हस्बेन्ड फिजिकली अलिकति अनहेल्दी भइदिनु भयो भने चाहिँ मलाई एकदमै त्यो सबै कुरा एक्कासी आइपर्छ होइन। त्यतिखेर मैले सक्दिनँ क्या कुनै कुरा एचिभ गर्नुको लागि, किनकि अब एक्कासी आइपर्दाखेरि कस्तो हुन्छ भने म एक्टिभ भएको हुँदिनँ होइन, मलाई अब अलिकति गाह्रै पर्छ होइन। किनकि मेरो लेभल घरमा हाउसवाइफमा होइन अलिकति हाई स्ट्यान्डर्डको लेभलमा पुगिसकेको भए पनि तर कमाउने लेभलमा अनि यसो कमाउने लेभलमा होइन टक्कसँगले अनि हस्बेन्ड जस्तै म अलिकति कमाउने क्षेत्रमा गएँ भने त म त जिरो लेभलदेखि स्टार्टिङ गर्नुपर्छ नि त होइन, मलाई केही थाहा हुँदैन क्या। त्यही भएर छोरी मान्छेले चाहिँ इभन हाउसवाइफै भए पनि एउटा न एउटा क्षेत्रमा चाहिँ कमाउने क्षेत्रमा चाहिँ एक्टिभ हुनु जरुरी छ होइन, जस्तो मलाई लाग्छ। नम्बर 1 त्यो भयो। र नम्बर 2मा के लाग्छ भने अब तपाईँको हस्बेन्डहरूमा कतिपय हस्बेन्डहरू चाहिँ मैले कमाउने तर चाहिँ बसी बसी खाने भन्ने पनि हुन्छ होइन। जस्तो अब नभने पनि उहाँको भित्र मनमा अब त्यस्तो खेल्न सक्छ, बाहिर बोल्नु नसके पनि कतिले त बोली पनि हाल्छन् है। अब त्यस्तो हुँदा कस्तो हुन्छ भने उहाँले म एकजना कमाउने एकजना खाने जस्तो फिल हुन्छ। फेरि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि थाहा छैन है, पुरुषहरूलाई प्रायः घरको काम भनेको नि बाहिरको कामभन्दा एकदमै हार्ड हुन्छ है। जस्तो तपाईँ एकछिनै खाना यता पकाउँदै गर्दा उता कपडा पखाल्दै गर्नुपर्ने हुन्छ, फेरि उता कपडा पखाल्दै यता पोछा लाउँदै गर्नुपर्छ, फेरि उता पोछा लाउँदै गर्नु, फेरि उताखेरि अब के के हो के के नानी कामहरू त झन् के भनौँ र होइन, के के हो के के हो, त्यति साह्रो सजिलो छैन घरको काम होइन। हाउसवाइफ हुनु it's not easy होइन। अनि त्यसपछि कहिले काहीँ पाहुनापात आयो टार्नै पऱ्यो होइन, इष्टमित्र पनि टार्नै पऱ्यो, गाउँघरमा के के भइरहेको छ होइन, जस्तो अब सबै कुरामा अब मरौ परो पर्छ, पूजाआजा पर्छ, सबै कुरामा अब घर खर्च चलिरहेको हुन्छ होइन। एक एक जसरी पानीको थोपा थोपा सागर मिल्छ भन्छ नि, त्यसरी नै थोपा थोपा खर्च भएर तपाईँको के हुन्छ भने थोपा थोपा खर्च भएर चाहिँ घरमा हुन्छ नि कति धेरै खर्च भइसकेको हुन्छ, सबै म्यानेज गर्नुहुन्छ, सब्जीदेखि लिएर नुनदेखि लिएर तेलदेखि लिएर मसलाहरूदेखि रासनहरूदेखि लिएर पानीदेखि सबैको बिजुलीको पैसा तिर्नुपर्ने हुन्छ होइन। जोड्दै जाँदाखेरि त त्यो हस्बेन्डको कमाइले पनि नपुग्ला जस्तो हुन्छ, खाडी मुलुकको कमाइले त होइन, स्टार्टिङ फेसको खाडी मुलुकको कमाइले त त्यस्तो साह्रो हार्ड हुन्छ होइन। बस्नु पाइएको हुँदैन, घरको काम पनि देखिँदैन, सिर्फ बस्यो खायो भन्ने हुन्छ। तर बस्यो खायो भन्दैमा हाउसवाइफ पनि सोफामा बसेर त खाइरहेको हुँदैन नि त होइन। हाउसवाइफले पनि कतिवटा काम गरिरहेको हुन्छ, पुरै घरधन्दा सम्हालिरहेको हुन्छ, सबैजनाको लागि खाना बनाइएको हुन्छ होइन, इष्टमित्रको लागि खाना बनाएको हुन्छ, सबैजनालाई मनपर्ने तरिकाले बोलिदिनु पर्ने हुन्छ, सबैको मन बुझिदिनु पर्ने हुन्छ, हरेक डिसिजन लिँदा सबैलाई पर्मिसन माग्नुपर्ने हुन्छ। It's not easy. एउटा बन्धनमा हुन्छ, एउटा पिँजडामा बसेको एउटा चरा कस्तो हुन्छ, पिँजडामा बसेको चराको जस्तो लाइफ हुन्छ उहाँको, न उहाँले भने जस्तो घुम्नु पाउनु भएको हुन्छ। अब एउटा पुरा परिपक्व म्याच्योर हाउसवाइफ कहिलेकाहीँ यसो घुमेर आउँछु नि त म भनेर बाहिर गएर घुम्नु जानुभयो भने त्यो घरमा डामाडोल हुन्छ घर व्यापार। एक दिन मात्र घुम्नु जानुभयो भने पनि कस्तो क्या, टाइममा खाना पाक्दैन, अनि उहाँले गर्ने टाइममा यता कपडाहरू पखालिएको हुँदैन होइन, कस्तो घर पनि फोहोर भइदिएको हुन्छ, त्यस्तो हुन्छ। अझै 2-3 दिन बसिदिनु भयो भने त झन् के हालत हुन्छ। घरको मेन गार्जेन हाउसवाइफ नै हुनुहुन्न भने बरु कमाउने मान्छेले एक दिन बिदा माग्नुभयो भने होइन, 2 दिन बिदा माग्नुभयो भने बरु छुट्टीमा आउँछु भने स्यालेरी कटिएर आउँला होइन, यसो 1-2 हजार कटिएर आउँला, त्यो भने बरु त्यसले फरक पार्दैन। तर हाउसवाइफ घरमा हुनुहुन्न र मेन उहाँ नै गार्जेन हुनुहुन्छ भने यति डामाडोल हुन्छ नि व्यवहार, उहाँ केही दिन हराउनु भयो भने त्यस्तो साह्रो रिस्की हुन्छ क्या हाउसवाइफ हुनु, it's not easy होइन। अनि अर्को कुरो भन्नुपर्दाखेरि झन् बच्चा कामहरू भन्नुपर्दा त बच्चाको भावनाहरू यति बुझेर बस्नुपर्ने हुन्छ नि घरमा। जस्तो अब कति बच्चाको पीडाहरू, बच्चा कुनै रिसा हुन्छ, कुनै जिद्दी हुन्छ होइन, कस्तो हुन्छ नि। तपाईँले भिडियोको प्रिभियस भिडियोमा देखिसक्नुभयो, खाना खाने बेला मेरो नानी कस्तो साह्रो उयो गर्नुहुन्छ होइन, त्यसरी नै क्या एउटा इक्जाम्पल। त्यस्तो कुराहरू सुद्धा मनोवैज्ञानिक भावनाले सुद्धा अगाडि बढ्नुपर्ने हुन्छ क्या अवस्था। अनि त्यसपछि त्यतादेखि लिएर जस्तो अब मैले तपाईँहरूलाई बताइसकेँ फर्स्ट स्टेज, सेकेन्ड स्टेज होइन। र अब मैले थर्ड नम्बरमा के भन्न गइरहेको छु भने तेस्रो नम्बरमा चाहिँ कस्तो हुन्छ भने नि, हस्बेन्ड जस्तो मानिलिउँ कमाउने, वाइफ चाहिँ नकमाउने छ, इन्डिपेन्डेन्ट हुनुहुन्न वाइफ चाहिँ भने कस्तो हुन्छ भने अलिकति शोषण क्या, शोषण भएर बस्नुपर्ने हुन्छ क्या वाइफ। शोषण भएर बस्नुपर्ने भन्नाले चाहिँ अब जस्तो हस्बेन्डले केही कुरा बिगार्नु भयो होइन, वाइफले केही कुरा बिगार्नु भएन भने कुनै कुनै कुरामा कमाएकै रहेछ, त्यति त पैसा दिन्छ होला नि त तँलाई भन्ने कुरा हुन्छ होइन। मान्छेहरूले अँ दिँदै हुनुहुन्छ, घर खर्च चलिरहेछ, अब घर खर्च चलाइराख्नु भएको रहेछ, पेटहरू हेरिराख्नु भएको रहेछ, त्यति त सही न त, अब जेसुकै होस् अब कमाउँदो रहेछ त्यति त सहनै पऱ्यो नि, अब दुध दिने गाईको लात त सहनु पऱ्यो, अब त्यति कुरा बिगारे पनि हस्बेन्डले बिगारे पनि अब तैँले नै अन्डरस्ट्यान्डिङ गर्दैन त, तैँले काम नबिगारे पनि सहिँदैन त, किनभने अब तेरो हस्बेन्डले त कमाउँदो रहेछ भन्ने कुरा आउँछ क्या। अब समाजको मान्छेहरू पनि कमाउनेपट्टि नै लाग्छ क्या। त्यही भएर कस्तो हुन्छ भने नि यो शोषणमा परिँदो रहेछ क्या छोरी मान्छे, एकदमै शोषणमा। अनि त्यसपछि अब यो चौथो भइगयो होइन। अब पाँचौँमा के भन्न चाहन्छु भने नि, टक्कसँगले क्या यो कमाउने मान्छेले नि कस्तो गर्दो रहेछ भने नि, टक्कसँगले कमाइरहेको हुन्छ होइन, तर कतिखेर अब उसको मुड चेन्ज हुन्छ अहिलेको जेनेरेसनमा क्या। जस्तो अब ऊ राम्रै भइदियो होइन, ऊ राम्रै भइदियो, उसले अब राम्रै बुझिदिइराख्यो भने त अब त्यो राम्रै हो, बेस्ट हो तपाईँकोमा होइन। तर मानिलिउँ जिन्दगीको कुनै मोडमा उसले आफ्नो मुड हुन्छ नि चेन्ज गरिदियो, ऊ अरूतिर लाग्यो, भुल्यो, या त अब उसले आफ्नो माइन्डलाई डाइभर्ट गरिदियो भने अनि त्यसपछि त तपाईँ त रित्तो हुनुहुन्छ नि त घरमा बस्ने मान्छे त होइन। आफूसँग पैसा पनि भने जस्तो हुँदैन, आफूसँग उयो हुँदैन, कति अब पैसा नै भए पनि तपाईँको कमाइ त्यो ब्याङ्क ब्यालेन्स नै राख्नुभएको छ भने पनि तपाईँको त्यो नाममा प्रायः हुनु पाउँदैन क्या, किनभने तपाईँको कमाइ होइन, तपाईँको अलिकति हक अधिकार पनि कमै हुन्छ होइन। लाखौँमा एकजना होला, एक दुईजना मात्रै पुरुष होला जसले चाहिँ आफ्नो कमाइ सबै आफ्नो बुढीको नाममा मात्रै राख्ने। त्यही भएर कति गाह्रो हुन्छ क्या, हुन्छ नि भनेको जस्तो अब जग्गा पात नै भए पनि हस्बेन्डको नाममा हुन्छ होइन, भनेको जस्तो उयो गर्नु पनि पाइँदैन। चाहिएको बेला आफूलाई खर्च चाहिएको बेला भने त झट्टै त्यो जग्गा बिक्री पनि हुने होइन, अचल धन हो होइन। अब कस्तो क्या आफ्नो लाइफमा मानिलिउँ जग्गापातहरू आदि नै दिए पनि, आफ्नो भागमा दिए पनि अब आफूले चलखेल गर्नु जानिएको हुँदैन, कसरी के गर्नु युटिलाइज गर्नु जानिएको हुँदैन होइन। कति धेरै प्रब्लम हुन्छ, आफूमा इम्प्रुभ गर्ने त्यो समय कटिसकेको हुन्छ होइन। अब टाइम चाहिँ मनी हो भन्छ क्या, किनभने अहिलेको समयमै हो तपाईँहरू अगाडि बढ्ने, तपाईँहरूले केही चाहनुभयो भने गर्ने होइन। पछि त टाइमले डाँडा कटिसकेको हुन्छ अनि के गर्नुहुन्छ, त्यतिखेर पछुताउनुहुन्छ, पुलपुलोमा हात राख्नुहुन्छ, रुनुहुन्छ, अरू केही विकल्प लाग्दैन क्या। अनि त्यसपछि मेरो भाग्य यस्तो रहेछ भन्यो, बस्यो, पुलपुलोमा हात समायो बस्यो, रुयो, अन्तिम उपाय के छ र तपाईँहरूको? केही पनि छैन। अनि त्यही भएर त्यस्तै हुन्छ है साथीहरू। मैले यो तपाईँहरूलाई भनिदिएँ, सायद अब कान फुकिदिएको जस्तो लाग्यो होला होइन। अब कतिजनालाई कान फुकिदिएको जस्तो लाग्छ भने लागोस् होइन, तर मैले चाहिँ कान फुकिदिएको होइन, मैले सेयर गरेको होइन। अब यस्तो कुराहरू किन सेयर गर्नु त भन्नुहुन्छ भने कतिपय कुराहरू थाहा होला, कतिपय कुराहरू थाहा नहोला। मैले सेयर गरेँ, तपाईँहरू यदि पोजिटिभ हुनुहुन्छ भने पोजिटिभ नै लिनुहुन्छ होइन, नेगेटिभ हुनुहुन्छ भने तपाईँहरू नेगेटिभ नै लिनुहुन्छ, त्यो तपाईँहरूमा भर पर्छ होइन। अब मैले चाहिँ पोजिटिभ माइन्डले नै भनेको यति भन्न चाहन्छु होइन। र फेरि जाते जाते यति भन्न चाहन्छु कि वाइफ चाहिँ जसरी पनि, हामी छोरी मान्छे चाहिँ जसरी पनि होइन, अब के भनौँ र, गृहिणी नै भए पनि कुनै न कुनै क्षेत्रमा होइन मनी ब्याङ्क ब्यालेन्स हुनैपर्छ, एक्टिभ हुनैपर्छ हामी होइन, नभएदेखि छोरा मान्छेको शोषणमा परिन्छ। यति कुरा याद गर्नुहोस् है भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस् त, बाई।